दर्शकवृन्द, अर्जेन्टिनाको कुरा गर्दा हाम्रो दिमागमा फुटबल प्रेमीहरूको भिड र महान फुटबलर डिएगो म्याराडोना र लियोनल मेस्सीको तस्बिर मानस पटलमा आउँछ। दक्षिण अमेरिकाको दक्षिणी छेउमा रहेको अर्जेन्टिना केवल फुटबलका लागि मात्र होइन, धेरै अरू रोचक कुरा र विभिन्न कारणहरूले पनि प्रसिद्ध छ। त्यसैले दर्शकवृन्द, आजको यस भिडियोमा हामी अर्जेन्टिनाको रोमाञ्चक यात्रा गर्दैछौँ। यो भिडियो निकै रोचक हुनेवाला छ, कृपया अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, दक्षिण अमेरिकाको दक्षिणी भागमा अवस्थित अर्जेन्टिनालाई रिपब्लिक अफ अर्जेन्टिना भनेर पनि चिनिन्छ। यो देश क्षेत्रफलको आधारमा विश्वको आठौं र दक्षिण अमेरिकाको ब्राजिल पछिको दोस्रो ठूलो देश हो। देशको क्षेत्रफल 27,80,400 वर्ग किलोमिटर छ। अर्जेन्टिनाको जनसंख्या करिब 4 करोड 50 लाख भन्दा बढी रहेको छ। दर्शकवृन्द, कुनै समय अरू देश जस्तै यो देश पनि युरोपेली देश स्पेनको गुलाम बनेको थियो। लामो संघर्षपछि अर्जेन्टिना 9 जुलाई 1816मा स्पेनी शासनबाट स्वतन्त्र भएको थियो। जुलाई 9 तारिकलाई आज पनि स्वतन्त्रता दिवसको रूपमा मनाइन्छ, जहाँ सम्पूर्ण देशभर राष्ट्रभक्तिले ओतप्रोत भएर यो दिनलाई महत्व दिइन्छ। भौगोलिक रूपमा देशको दक्षिण र पश्चिममा चिली, उत्तरमा बोलिभिया र पाराग्वे, उत्तर पूर्वमा ब्राजिल र उरुग्वेको सिमाना रहेको छ। दर्शकवृन्द, अर्जेन्टिनाको राजधानी र सबैभन्दा ठूलो सहर ब्युनर्स आयर्स हो। यस देशमा स्पेनले लामो समय शासन गरेको थियो, त्यसैले आज पनि यस देशको आधिकारिक भाषा स्पेनिस नै हो। यसका अलावा देशका केही भागमा गुआरानी, भेन्चुरा, बिसी आदि भाषाहरू पनि बोल्ने गरिन्छ। दर्शकवृन्द, अर्जेन्टिना मुख्यतया क्रिस्चियन राष्ट्र हो। यहाँको कुल जनसंख्याको 70% मानिसहरूले क्रिस्चियन धर्म मान्छन्, तर त्यसमा पनि 62.9% मानिसहरू रोमन क्याथोलिकका अनुयायी छन् र उनीहरू भ्याटिकन पोपलाई आफ्नो धार्मिक नेता मान्छन्, जबकि 15.3% मानिस प्रोटेस्टेन्ट अनुयायी हुन् र पोपको धार्मिक नेतृत्वमा विश्वास गर्दैनन्। यी सबै बाहेक यो देशमा कुनै पनि धर्ममा विश्वास नगर्ने 19.2% जनता रहेका छन्। दर्शकवृन्द, अर्जेन्टिनाको मुद्रालाई अर्जेन्टिनी पेसो भनिन्छ। यो भिडियो तयार पार्दासम्म नेपाली 1 रुपैयाँको मूल्य अर्जेन्टिनामा 7.3 अर्जेन्टिनी पेसो बराबर हुन्छ। यसको अर्थ नेपाली रुपैयाँ भन्दा अर्जेन्टिनाको पैसाको मूल्य कमजोर रहेको छ। दर्शकवृन्द, दिउँसोको खाजा खाइसकेपछि केही बेर सुत्नु स्वास्थ्यका लागि फाइदाजनक हुने चिकित्सकहरूले विश्वास गर्दछन्। तपाई यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि अर्जेन्टिनामा मानिसहरू खाजा खाएपछि केही बेर सुत्ने गर्छन्। अर्जेन्टिनामा यसलाई सिएस्टा भनिन्छ। यो एक प्रकारको छोटो निद्रा हो जुन देशभरका मानिसहरूले लिने गर्दछन्। दर्शकवृन्द, फुटबल अर्जेन्टिनाको लोकप्रिय खेल हो। जसरी हाम्रो देशका बालबालिकादेखि युवा युवतीहरू भलिबल खेल्न रुचाउँछन्, त्यसै गरी अर्जेन्टिनाका बालबालिका र वयस्कहरू फुटबल खेल्न रुचाउँछन्। दर्शकवृन्द, अर्जेन्टिनाले 3 पटक फिफा विश्वकप फुटबलको उपाधि जितेको छ भने 2 पटक उपविजेता भइसकेको छ। अर्जेन्टिनाका मानिसहरू फुटबलप्रति यति पागल छन् कि फुटबललाई यहाँ धर्म मानिन्छ। अर्जेन्टिनाले विश्वभरि प्रशंसा पाउने फुटबल खेलाडीहरू जन्माएको छ। यस युगका महान फुटबलर लियोनल मेस्सी र डिएगो म्याराडोना अर्जेन्टिनामा जन्मिएका हुन्। दर्शकवृन्द, सन् 1986 को विश्वकपमा नै म्याराडोनाले इङ्ल्यान्ड विरुद्ध हातले गोल गरेका थिए, जसको आधारमा अर्जेन्टिनाले विश्वकप जितेको थियो। म्याराडोनाका फ्यानहरूले त्यस समयमा भगवानको हातको नाम दिएर यो एक गोलले डिएगो म्याराडोनालाई इतिहासमा अमर बनायो। दर्शकवृन्द, विश्वभरका रोमन क्याथोलिक क्रिस्चियनहरूका वर्तमान धार्मिक नेता पोप फ्रान्सिस पनि अर्जेन्टिनाकै हुन्। उनको जन्म 17 डिसेम्बर 1936मा ब्युनस आयर्समा भएको थियो। दर्शकवृन्द, अर्जेन्टिना नेपाल जस्तै कृषि प्रधान देश हो। यस देशको मुख्य बाली गहुँ हो। यहाँ ठूलो परिणाममा गहुँ उत्पादन हुन्छ। तपाई यसबाट अनुमान लगाउन सक्नुहुन्छ कि यो विश्वको पाँचौं ठूलो गहुँ निर्यातकर्ता हो। यस्तै दक्षिण अमेरिकाको 60% भन्दा बढी गहुँ यसै देशमा उत्पादन हुने गर्दछ। दर्शकवृन्द, अर्जेन्टिना संसारको पहिलो देश हो जसले दुई बुबा भएका सन्तानलाई मान्यता दिन्छ। सन् 2012मा एउटा बच्चा जन्मिएको थियो र जन्म प्रमाणपत्रमा उसको दुई बुबाको नाम थियो। यो संसारमा पहिले कहिल्यै भएको थिएन। यति मात्र होइन, यो देश प्लास्टिक सर्जरी गराउनेहरूको लागि पनि स्वर्ग बनिरहेको छ। अर्जेन्टिनाका हरेक 30 जना नागरिक मध्ये एकले आफ्नो शरीरको अङ्गको प्लास्टिक सर्जरी गराएको बताइने गरिन्छ। दर्शकवृन्द, अर्जेन्टिनाको राजधानी ब्युनस आयर्स अर्जेन्टिनामा मात्र होइन, विश्वका चुनिएका सुन्दर सहरहरू मध्येको एक हो। त्यसैले यसलाई दक्षिण अमेरिकाको पेरिस पनि भनिन्छ। यसबाहेक यो अर्जेन्टिनाको सबैभन्दा धेरै भ्रमण गरिएको सहर पनि हो। दर्शकवृन्द, जब अमेरिकामा गर्मी हुन्छ, अर्जेन्टिनामा जाडो हुन्छ।
ओस्लो अर्जेन्टिनाको एउटा सहर दक्षिणी गोलार्धको अन्तिम सहर हो। अर्जेन्टिनाको राजधानी ब्युनस आयर्स डेटिङको लागि संसारको सबैभन्दा राम्रो ठाउँ मानिन्छ। यहाँ केटा र केटीहरू एकअर्कालाई रोमान्टिक बारहरू वा नाइट क्लबहरूमा भेट्ने गर्छन्। एउटा छोटो भेटमा एकअर्कालाई डेट गर्न थाल्छन्। दर्शकवृन्द, ब्युनस आयर्स सहरमा ठूलो संख्यामा रेस्टुरेन्ट र बारहरू रहेका छन्। यहाँको रात्रि जीवन निकै लोभलाग्दो हुने गरेको छ। यहाँको नाइट लाइफ पनि निकै रोमाञ्चक हुने गर्दछ। त्यसैले तपाईँ पनि यहाँ जानुभयो भने यहाँको नाइट लाइफको मजा अवश्य लिनुहोला। दर्शक, अर्जेन्टिनामा फुटबल लोकप्रिय छ। यसबाहेक त्यहाँको पुरुष टोलीले धेरै अन्तर्राष्ट्रिय पोलो च्याम्पियनसिप जितेको छ भने त्यहाँको महिला हक्की टोलीले 4 ओलम्पिक पदक, 2 विश्वकप, 7 च्याम्पियन्स ट्रफी र 1 विश्वकप लिग कप जितेको छ। तपाईँ यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि यो देशको राष्ट्रिय खेल फुटबल, पोलो वा हक्की होइन, पाटो भनिने खेल हो। यस खेलमा घोडामा बसेर बललाई पछ्याई टोकरीमा हाल्ने गरिन्छ। अर्जेन्टिनामा माटे नामको परम्परागत पेय अत्यन्त लोकप्रिय छ। माटे यार्बा माटे नामको बिरुवाको पातबाट बनाइन्छ, जसलाई तातो पानीमा पकाएर पिउने गरिन्छ। यसलाई यहाँका मानिसहरूले पारिवारिक तथा सामूहिक समयमा पिउने गर्छन्। अर्जेन्टिनामा पाहुनालाई माटे चिया पिलाउने परम्परा पनि छ, जसले मित्रता र सामूहिकता प्रतिको सम्मान देखाउँछ। माटे पिउने विधि अनौठो छ। यो विशेष कचौरा र धातु वा बाँसको पाइपको सहायताले पिउने गरिन्छ। दर्शकवृन्द, अर्जेन्टिनामा मासुको खानाको चर्चा गर्दा असाडोलाई बिर्सिनुहुन्न। असाडो एक किसिमको बार्बेक्यू हो, जहाँ मासुका विभिन्न प्रकारहरू खुल्ला आगोमा पोल्ने गरिन्छ। यो परम्परा विशेषतः पारिवारिक जमघटमा गरिन्छ र एकजना असाडोर अर्थात् मासु पकाउने व्यक्तिले मासुलाई सावधानीपूर्वक पोल्छ। अर्जेन्टिनाको असाडोले मासुको बेजोड स्वाद प्रस्तुत गर्छ, जुन विश्वभर प्रसिद्ध रहेको छ। दर्शकवृन्द, अर्जेन्टिनामा रहेको इग्वाजु फल्स विश्वकै ठूलो र सुन्दर झरनाहरूमा पर्छ। यो झरना अर्जेन्टिना र ब्राजिलको सीमामा अवस्थित छ र युनेस्को विश्व सम्पदा स्थलमा सूचीकृत छ। इग्वाजु फल्सको चौडाइ र उच्चतालाई मिलाएर हेर्दा यो झरना 2.7 किलोमिटर लामो र 80 मिटर अग्लो रहेको छ। यहाँ करिब 275वटा साना तथा ठूला झरनाहरू रहेका छन्। विशेष गरी डेभिल्स खोरो अर्थात् शैतानको घाँटी भन्ने स्थानमा पुग्दा पानीको ठूलो आवाज र दृश्यले मानिसलाई अत्यन्त प्रभावित पार्छ। तपाई पनि यदि अर्जेन्टिना जाने मौका पाउनुभयो भने यो ठाउँ अवश्य पुग्नुहोला। यस्तै अर्जेन्टिनाको ब्युनस आयर्समा रहेको एल क्यामिनिटो एउटा प्रसिद्ध पर्यटकीय स्थल हो। यो सानो सहरको गल्लीलाई चम्किला रङहरूमा रंगाइएको छ, जसले यो ठाउँलाई बिल्कुलै फरक र रमणीय बनाएको छ। दर्शकवृन्द, यस्तै अर्जेन्टिनामा चारवाहा अर्थात् गाउचो संस्कृतिको निकै प्रभाव छ। गाउँचो अर्जेन्टिनाको ग्रामीण क्षेत्रमा बस्ने अनि पशुपालनमा संलग्न व्यक्तिहरू हुन्। गाउचोहरूको संस्कृति र वेशभूषा तथा जीवनशैलीले अर्जेन्टिनाको ग्रामीण समाजको पहिचान बनाएको छ। दर्शकवृन्द, यसो त अर्जेन्टिनाको हरेक पाटोमा केही विशेषता छ, चाहे त्यो फुटबलको प्रेम होस्, टङ्गो नृत्यको लय होस् वा खानाको स्वाद होस्। यहाँको संस्कृति र परम्पराले अर्जेन्टिनालाई साँच्चै विशेष बनाएको छ। यसरी अर्जेन्टिनाको विविधता र सांस्कृतिक धरोहरले यस देशलाई विश्वभर एक अद्वितीय पहिचान दिएको छ। दर्शकवृन्द, यो त थियो दक्षिण अमेरिकी देश अर्जेन्टिनाको बारेमा केही रोचक तथ्यहरू। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। अर्को श्रृङ्खलामा थप रोचक र नयाँ विषयवस्तुहरू लिएर आउनेछौँ। तबसम्मलाई हामी पनि बिदा हुन्छौँ। नमस्कार।